छैन रविको सम्भावना। रवि देश बनाउन आएकै होइन, रवि कमाउन आएको र रमाउन आएको। रवि लामिछानेले देश बनाउँछ भनेर आशा गर्नु धिक्कार छ। बरु अरू रविहरू जन्मिन्छ, अरू कविहरू जन्मिसकेका छन्। केपी ओलीको दम्ब जस्तो रवि लामिछानेमा ठ्याक्कै त्यस्तै छ। उहाँ अस्ति बुढा नेतासँग मिल्न गएर गृहमन्त्री बन्नुभयो होइन, शेरबहादुरसँग मिल्न जानुभएको होइन, प्रचण्डसँग मिल्नु भएको होइन, गर्नुभयो के उहाँले? अनि अहिलेका गृहमन्त्रीले के गर्यो? 2 महिना के गर्छ र हौ गृहमन्त्रीले? 9 महिना रवि लामिछानेले केही एउटा माखो मारे होइन। बरु अहिलेको गृहमन्त्री धेरै काम फ्याट्टफुट्ट गर्दै गरे देख्दैछु। अब व्यवस्था यही हो, संविधान यही हो, के गरौँ त होइन? अचम्म लाग्छ यो कुरा गर्नुहुन्छ तपाईँ। अनागरिक भई भई गृहमन्त्री बन्ने, जनतालाई झुक्क्याउने, अनि प्राइभेट निजी आफ्नो बिजनेसमा सहकारीको जनताको पैसा लगानी गर्ने, मलाई थाहा छैन भन्ने, प्राइभेट डाटा ओके नगरेका गृहमन्त्रीहरूले उसले ओके गरिदिने। अहिले डाटा ह्याक भयो अरे, परिचय पत्रको के हो, 1.5 करोड 2 करोड हामी नेपालीको डाटा हेर्नुहोस्। अब भोलि सम्पत्ति यो देश के हुँदैछ, कसको हातमा पुर्याउँदैछ, कसको खेल हो यो कुरा भन्ने कुरा आफै बुझ्नुहोस्। मैले अहिले त्यो समाचार हेरेर म रुनु न हाँस्नु भएँ, हाम्रा पनि सबै गए नि भनेपछि के हो यो ल भन्नुहोस्। अर्को कम्पनीलाई, विदेशी कम्पनीलाई हाम्रो डाटा, हाम्रो हजुर बाउ बाउ बाउका बाउ सबै नाम त्यहाँ पुग्यो होइन। यो गराउने को हो? रवि लामिछाने होइन? अनि अझै रवि लामिछाने खोज्नुहुन्छ, जेसुकै गर्नुहोस् तपाईँहरू, मलाई त्यो मान्छेको बारेमा नसोध्नुहोस्। जेल जीवन भन्नुहुन्छ, त्यो जेल जीवन नै होइन, अनुसन्धान हुँदैछ उसलाई, उसको अन्तिम फैसला त आउन बाँकी छ नि त। पूर्वपक्ष भनेको त्यसलाई के जेल भन्नुभएको? मान्छेको उहाँ 20औं वर्ष जेल परे मान्छेहरू बसिरहेछन्, पूर्वपक्षमा अनुसन्धान हुँदैछ त्यो मान्छेलाई, त्यति होइन मैले जानेको। त्यो जेल जीवन भन्ने हुँदैन। उनी बाहिर भए त उनलाई सक्दै अस्ति नै, अनि आफै फुत्त निस्किएको होइन, हात हल्लाउँदै प्रधानमन्त्री बन्न, जनता मारेर जेलबाट निस्किया होइन, जनता त्यो जेलरलाई के भन्न लाएर निस्किया होइन, तपाईँहरू होइन निकाल्ने। अनि त्यस्तो कुरा नगर्नु। त्यो मान्छेको अलि राम्रो मान्छेको बारेमा सोध्नुहोस् न हौ, छैनन् अरू मान्छे रविभन्दा अरू छैनन् जन्मिएका? कि तपाईँहरूले खेती नै पाउनुभयो? के खेती नै हो भने खेतीपाती हो भनिदिनुहोस् मलाई। मलाई चाहिँ खेतीपाती जस्तो लाग्दैन है। अरू मान्छे जन्मेकै छैनन्, बहादुरी केटाहरू जन्मिया छैनन् अरू? देशभक्त मान्छेले देश छोड्छ? हामी घुम्न जाँदा चाहिँ देश छोडी भन्ने नाटकै हो भन्ने। म घुम्न गएको महिना दिन, 1 महिना, 3 महिना, 6 महिना, के फरक पर्यो? म मेरो भाग्यमा छ, मैले गरेँ, के फरक पर्यो? त्यो मान्छे जस्तो वर्षौँ वर्ष, त्यो 15-20 वर्ष विदेश बसेर कुल्ली काम गरेर दुनियाँ गरेर 9-9वटा मुद्दा लगाएर त्यहाँको कर छली गरेर हामी त आएको छैनौँ नि त। यहाँ पनि कर छली गर्ने, त्यहाँ पनि कर छली गर्ने, जताततै कर छली गर्ने। अनि त्यो मान्छेको बारेमा अझै सोध्नु, अरू छैनन् जन्मेका कि छैनन्?
उहाँको विषयमा तपाईँलाई
होइन होइन, उहाँको विषयमा तपाईँलाई छोडिदिनु। त्यो भविष्यवाणी गर्ने देशको 4 करोड कति नेपाली छन् विश्वभरि, त्यो मैले नै बोलेको थिएँ। जे भयो पुगिरहेछ, पुगेकै छ। अब मैले कति बोल्नु त्यो मान्छेको बारेमा? खेतीपाती हो मेरो, मलाई तलब दिनुभएको छ भन्नलाई रवि लामिछानेको मैले ठेक्का ल्याएको छु, त्यही है। त्यो कुरा सोध्नु हो भने मसँग कहिले नआउनु।
हजुर जनता हजुर
होइन, नरिसाउनु होला पत्रकारजी, होइन मैले तपाईँको मुख हेरिनँ, होइन मैले मुख हेरिनँ, मुख हेर्दा राम्रो छ होइन, तर त्यो प्रश्न सोधाइ भएन। यति राम्रा खुट्टा, यति राम्रो हात खुट्टा भएको मान्छे, यति ज्ञानी पवित्रले त्यस्तो कुरा सोध्ने हो?
हजुर
सोध्ने होइन नि त। अलि राम्रो मान्छे, एकछिन पखाउ न, त्यहाँ बस्नु न तपाईँ। त्यहाँनिर के छ भन्दाखेरि बसेर बस्नु न, गल्नुभयो होला तपाईँ। अब अर्को कुरो, यो माइकले त यति पर फिट आइहाल्छ त एक हात, हामीले पनि सुनेका छौँ यो माइकले कति इनर्जी दिन्छ भनेर। अनि त्यहाँबाट मैले पनि सिकाएको छु 61 सालमा पत्रकारिता, मैले पनि अध्ययन गरेँ, लिड लाइनमा कसरी बोल्नुपर्छ, के छ कसो छ भन्ने कुरा थाहा। अब हेर्नु है, अब यहाँनिर सहकारी, मलाई त्यो थाहा छैन, अनि नि भाइ त्यो मलाई थाहा छैन, अनि त्यो नागरिकता परिचय पत्र त्यो त मलाई थाहा थिएन, दुईटा नागरिकता पासपोर्ट मलाई त्यो चाहिँ थाहा थिएन है, थाहा नभएको कुरा। उहाँलाई के चाहिँ थाहा थियो त? आफ्नो पारिवारिक झमेला पनि उहाँलाई थाहा थिएन होइन, उहाँले आफै स्ट्याटस लेख्या होइन। अनि अर्को कुरो मलाई बडो अचम्म लाग्ने कुरा यहाँ, लु सबै थोक थाहा थिएन अरे है उहाँलाई। तपाईँका भगवान्लाई, तपाईँकै भगवान् बताइदिउँ न अहिले, तपाईँका भगवान्लाई केही थाहा थिएन अरे। थाहा नभए अस्ति मैले खाएको बिगो म तिर्न तयारी भनेर तिरेको चाहिँ किन? त्यो चाहिँ कानुनले के भन्छ? अनि मलाई यस्तो कुरा सोध्न आउने, यो युट्युबबाट पनि मैले बस्नुपर्छ क्या, दुनियाँ उचाल्ने पछार्ने दुनियाँ गर्छ युट्युबहरू टिभीहरू, कि के खेतीपाती नै हो भने मैले बन्द गरेको छु यो युट्युब। अनि त्यसले गर्दा बोल्न नसक्ने होइन, म बोल्न धेरै सक्छु, तर खतरनाक हो रवि लामिछाने। मैले अस्ति नै पोहोर परारै भनेको छु 79 सालमा, र उनलाई त्याग्दै त्याग्दै छोड्दै जान्छन् उनको बानी थाहा पाएर। अस्ति दुईजना सांसद आएका थिए, म नाम भन्दिनँ, नाम नभन्ने सर्छ, उहाँले छोड्दै हुनुहुन्छ, अब कहिले छोड्नुहुन्छ थाहा छैन। हजुरले जे बोल्नुभयो रवि पापी हो भन्दै थियो, अब मैले के भन्नु? एउटा लेडिज र एउटा केटा मान्छे आएको, सांसद हो माननीय, चुनावमै जित्या मान्छे हो, अनि के त उहाँकै पार्टीको मान्छे।
उहाँकै आबद्ध, राजसभामै आबद्ध।
अनि त्यसले गर्दा केन्द्रीय सदस्यहरू त आइरहन्छन्।
अब मैले ढाकाराम गएँ त अब तपाईँले भने जस्तै भयो भने ढाकाराम होइन, ढाकाराम जाने बाँकी छ भनेको थियो। अनि ढाकाराम कतिजना, चार पाँचजनाले छोडिसक्यो होइन। मुकुल, अर्को खोइ के जाति, अर्को सुमना, अर्को के जाति परियार, सन्तो कति राम्रो हुनुहुन्थ्यो उहाँ होइन। अरूले पनि छोड्छन्। त्यही हो, मिलाउनु पर्यो नि सबै। मै म पाएँ, म पनि म पाएँ, तपाईँ पनि म पाएँ।